नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी त्रिशुली नदीमा भएको दुखद घटनाको भिडियो निरन्तर रूपमा प्रसारण गर्ने क्रममा रहेका छौँ। यति बेला त्रिशुली नदीमा विशेष टोलीले बसको खोजी कार्य गरिरहेको छ। क्यामेरासहित यति बेला बसको खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। अझसम्म बस पत्ता लागेको छैन भने 13 जनाको यति बेला शव प्राप्त भइरहेको छ। यति बेला त्रिशुली नदीको किनारमा आफ्ना आफन्तहरू कुरिरहेका छन्। अन्तिम सास नभए पनि यति बेला लास पाउने आशामा आफ्ना आफन्तहरू रोइरहेका छन्। देशमा यति बेला ठुलो पीडा छ, सबैको मन आत्तिएको छ, सबैको मन भकानिएको छ। यति बेला विशेष तालिम प्राप्त टोली बोट लिएर शङ्कास्पद स्थलहरूमा पानी मुनि हेर्ने क्यामेरा सहित खटिरहेको छ। अझै पनि बस पत्ता नलागेपछि विशेष टोली क्यामेरा सहित खोजी कार्य गरिरहेको छ। यति बेला दुखद घटना घटेको छ, सबैको मन पीडामा छ, सबैको मन आत्तिएको छ, धेरैजना चिन्तामा हुनुहुन्छ। यो चिन्ताको बिचमा पनि हाम्रो सुरक्षाकर्मी साथीहरू आफ्नो ज्यानको कुनै प्रवाह नगरी त्रिशुलीको नदीमा हाम फालिरहनु भएको छ, त्रिशुलीको भेलमा लागि परिरहनु भएको छ। यति बेला उहाँहरू बसै फेला पार्ने उद्देश्यले त्रिशुली नदीमा हाम फालिरहनु भएको छ। उहाँहरूले विशेष टोली क्यामेरासहित यति बेला खटिरहनु भएको छ। यदि बस रहेछ भने क्यामेराले पत्ता लगाउनेछ र क्यामेराले नदीबाट 300 मिटर मुनिसम्म हेर्न सकिनेछ र यदि बस भेटियो भने बसको आकृति नै क्यामेरामा देखाउनेछ। धेरै वर्षदेखि यसै क्षेत्रमा तालिम लिई यसै क्षेत्रमा काम गरिरहेका नेपालकै विज्ञ टोलीको यति बेला त्रिशुली नदीमा परिचालन गरिएको छ। आज धेरै परिवारहरू गुमाउँदाको पीडा छ, सबैजना यति बेला चिन्तामा हुनुहुन्छ, सबैजनाको मन आत्तिएको छ, सबैजनाको मन भकानिएको छ। आजसम्म 13वटा शव मृत अवस्थामा भेटिएका छन्। धेरैको परिवारको आँखामा आज आँसु बगिरहेको छ। आफ्ना आफन्त गुमाउँदाको पीडा सबैमा छ। यही पीडाको बावजुद पनि यति बेला हाम्रा सुरक्षाकर्मी साथीहरू आफ्नो ज्यानको बाजी राखेर त्रिशुलीको किनारमा खोजी कार्यमा लागिरहनु भएको छ। आज नदीको किनारमा बसेर परिवारका सदस्यहरूले आफ्ना आफन्तहरू खोजिरहेका छन्। यति बेला देश रोइरहेको छ। सबै क्षेत्र, सबै ठाउँ र सम्बन्धित निकायबाट खोजी कार्य निरन्तर रूपमा भइरहेको छ। यति बेला अन्तिम सास नभए पनि लास पाउने आशामा आफ्ना परिवारहरू त्रिशुली नदीको किनारमा कुरिरहेका छन्। सबै क्षेत्र सम्बन्धित निकायबाट यति बेला खोजी कार्य पनि तीव्र गतिमा भइरहेको छ।